काठमाडौँ उपत्यकामा पेट्रोल डिजेलको अभाव देखिएको छ। विभिन्न माग राख्दै पेट्रोलियम ढुवानी मजदुरले गरेको आन्दोलनका कारण उपत्यकामा पेट्रोल डिजेलको अभाव देखिएको हो। सोमबार मौजदात रहेका पेट्रोलियम पम्पमा पेट्रोल डिजेल भर्नेहरूको लामो लाइन लागेको थियो। सेना, प्रहरी, सशस्त्र तथा साझा पम्पमा समेत उपभोक्ताको लामो लाइन देखिएको थियो। मध्याह्नपछि भने मौजदात सकिएको भन्दै अधिकांश पेट्रोल पम्पहरू बन्द भएका छन्। शनिबारदेखि नै ट्याङ्कर चालकले विभिन्न माग राखेर आन्दोलन गरिरहेका छन्। चालकले पेट्रोलियम पदार्थ बोक्ने ट्याङ्कर नचलाएका कारण पेट्रोलियम पदार्थको अभाव भएको हो।
अरे यति छिटो?
कति भयो?
9:30, अब 10 भयो।
उठेर मुख तान्छ क्या म त। एक दुई दिन लोकल गाडीमा हिँड्यो भने के फरक पर्छ त होइन? आनन्दले चुप लाएर बसेको हो।
त्यो पम्प त त्यो किन छ नि, यो बन्द गरेर खायो क्या, भयो क्या त्यही भएर। दिनभरि पाला आउने पछाडिको त।